धरणीगर्भसम्भूतं विद्युत्कान्तिसमप्रभं कुमार शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। सम्पूर्ण कार्यका विघ्नहर्ता मङ्गलकर्ता उनै भगवान गुरु गणेश हुनुहुन्छ। रिद्धि सिद्धिपति भगवान गुरु गणेशमा सतत नमन गर्दै www.jyotishsanchar.com मार्फत जीएसटिभीको दैनिक प्रस्तुति दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी बित्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल बैशाख 2 गते मङ्गलबार, तदनुसार 15 अप्रेल 2025। द्वितीय तिथि 8 घडी 22 पल उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ। विशाखा नक्षत्र 49 घडी 13 पल उपरान्त अनुराधा नक्षत्र प्रारम्भ हुनेछ। सिद्धयोग गैरकरण आज बिहान सूर्योदय 5:42 भयो भने सूर्यास्त साँझ 6:28 हुनेछ। आज मङ्गलबार, चन्द्रमा तुला राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, सामाजिक कार्यमा समय व्यतीत हुनेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जाने देखिन्छ। आँखा सम्बन्धी समस्यामा केही सुधार हुनुका साथसाथै धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। वृष राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। स्थायी सम्पत्तिमा केही विवादको सामना गर्नुपर्नेछ। आफन्तमा वैरभाव आउनाले गरिरहेको काममा समेत बाधा आउने देखिन्छ। आजको दिनमा केही राज्य पक्षबाट समेत कष्टता नपुग्ला भन्न सकिँदैन। मिथुन राशि, काममा ढिला सुस्ती भएर जानेछ। स्थान परिवर्तनको योग रहेको छ। राजनीतिक क्षेत्रबाट केही अपजसको सामना गर्नुपर्ने देखिन्छ। नशा सम्बन्धी समस्याले सताउनाले टाउको दुख्ने तथा जोड्ने सम्बन्धी समस्या उत्पन्न हुने देखिन्छ। कर्कट राशि, साझेदारी कामबाट प्रशस्त लाभ लिन सकिनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। बोलीमा आएको मिठासले सबैको प्यारो बनिनेछ। माङ्गलिक कार्यमा सहभागी भइनुले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा समेत सफलता प्राप्त हुनाले सबैको प्यारो बनिनेछ। सिंह राशि, वैदेशिक कार्यबाट राम्रै आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढेर जानेछ। साथीभाइको सरसहयोगले नयाँ कार्यको थालनी हुनुका साथसाथै आकस्मिक धनलाभ मिल्ने देखिन्छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। दाजुभाइको सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। कन्या राशि, बौद्धिक कार्यमा अगाडि बढिनेछ। बोलीमा मिठास छाउनेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आर्थिक क्षेत्रमा भएको सुधारले मनमा खुसी छाउनेछ। आजको दिनमा मिष्टान्न भोजनको अवसर जुट्ने देखिन्छ। तुला राशि, दुग्धजन्य पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ।
पारिवारिक मेलमिलाप बढेर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह बढ्नुका साथसाथै सबैको प्यारो समेत बनिने योग छ। वृश्चिक राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। प्रशासनिक काममा बाधा आउनेछ। न्यायिक कार्यमा तपाईबाट केही कमी कमजोरीहरू देखाउने योग छ। आर्थिक लेनदेनमा केही वाद विवादको सामना गर्नुपर्ने योग छ। आजको दिनमा थोरै कुरालाई लिएर दाजुभाइमा पनि केही मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। कुरा काट्नेहरू सक्रिय रहनेछन्। धनुराशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। माङ्गलिक कार्यमा सहभागी हुने योग छ। आजको दिनमा पुराना रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। मकर राशि, नयाँ कार्यको थालनी हुनुका साथसाथै न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। स्वास्थ्यमा केही सुधार भएर जानेछ। नयाँ साथीको आगमनले काममा जोस जाँगर बढेर जाने देखिन्छ। भोज भतेरमा सामेल भइनेछ। कुम्भ राशि, पारिवारिक जमघटमा समय व्यतीत हुनेछ। न्यायिक कार्यमा बाधा आउनुका साथसाथै भोज भतेरमा सहभागी भइने योग छ। कार्यमा भएको सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। अन्तमा मीन राशि, बोलीको प्रभाव बढेर जानेछ। मान सम्मान पाइने योग छ। विपरीत लिङ्गीबाट प्राप्त सहयोगले रोकिएका कामहरू पूर्ण रूपमा सञ्चालनमा आउनुका साथसाथै माङ्गलिक कार्यमा समेत सहभागी भइनेछ। आजको दिनमा भोज भतेरको समेत सहभागिता जनाइनेछ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्का पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। जेएसटिभी हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।